घाम लागेका बेला तेरो घर आगो लाउँछु भन्दै खुलेआम मान्छे आउँछ र ड्याममा आगो लगाउँछ र त्यस बेलामा राज्यको कुनै संयन्त्र जाँदैन, दमकल जाँदैन, प्रहरी जाँदैन, एम्बुलेन्स जाँदैन, सेना देखिँदैन, प्रशासन देखिँदैन। यस्तो होला भनेर कसरी कल्पना गर्नु? मर्न परे मर्छु, म देश र जनताको निम्ति बोल्छु, जनतालाई स्वतन्त्र बनाउँछु, शासन सत्तामा बसेर अपराध गर्नेहरूको भण्डाफोर गर्छु र जनतालाई विकासपट्टि लैजानको निम्ति, देशलाई विकासपट्टि लैजाने निम्ति काम गर्छु भनेर लागेका मान्छे त्यस्तो त्यो।
तर राजनीति छोड्दिन। नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको यो संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु म वरिष्ठ अधिवक्ता, पूर्व माओवादीको नेता समेत हो, पूर्व राष्ट्रिय सभाको सदस्य, संविधान सभा सदस्य, कानुनविद र हालसालै जेनजी आन्दोलनमा अलिकति उहाँको घरमा आगजनी भयो, तोडफोड अलिकति के भनौँ अब धेरै नै नोक्सानी भयो। रामनारायण बिडारीसँग म आज संवाद गर्दैछु। विशेषतः भाद्र 23 र 24 गतेको त्यो आन्दोलनको क्रममा, विद्रोहको क्रममा धेरै ठुलो मात्रामा भौतिक क्षति भयो, धनको पनि भयो, धनको पनि भयो, जनको पनि भयो, धेरै कुराहरू भए। हेर्नुहोस्, त्यस दौरानमा कोही सत्तामा रहेकाहरू टार्गेटमा परे, कोही सत्ताभन्दा बाहिर रहेका, कोही प्रतिपक्षमा भए होस्, सत्ता पक्षमा होस्, जुनसुकै पोलिटिकल पार्टीका नेताहरू बेला बखतमा भनौँ न कुनै न कुनै पदमा पुगेका व्यक्तिहरूमाथि टार्गेट गरिएर त्यहाँ गरियो। र अहिले यसको अनुसन्धान गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ छानबिन समितिले गरिरहेको छ। यो आयोगको टिओआर जुन उसलाई दिइएको छ उसले गर्दैछ, उसले इन्भेस्टिगेसन गरिरहेको छ। यस दौरानमा चाहिँ अब बयानहरूको क्रम जारी छ। खास गरी तत्कालीन रूपमा राज्य पक्षका तर्फबाट भएका कमी कमजोरी र विद्रोही पक्ष अर्थात् त्यो आन्दोलनमा सरिक रहेका जेनजीको नाममा, चाहे जेनजी हुन् चाहे त्यहाँ घुसपेट होस्, ती सबैमाथि अहिले अनुसन्धान सुरु भएको छ। त्यो आन्दोलन के का लागि भयो, त्यसले के प्राप्त गर्यो, त्यसले दिएको सन्देश के हो र आजको दिनमा के पुराना दलका नेताहरू सच्चिने, रियलाइजेसन गर्ने र आत्मसमीक्षा गर्दै राजनीतिबाट विश्राम लिने अवस्था किन बनेन? के निर्धारित समय फागुन 21 मा चुनाव हुन्छ या अहिले एउटा बहस चल्दैछ कि खास गरी संसद पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ, यसतर्फ यदि सुप्रिम कोर्ट अर्थात् सम्मानित सर्वोच्च अदालतले त्यसतर्फ निर्णय गरेको खण्डमा या के गर्न सक्छ, सम्भावित आदेश के गर्न सक्छ, फैसला के गर्न सक्छ या यसको व्याख्या के गर्न सक्छ? आज म यी यावत सन्दर्भमा मिहिन र सूक्ष्म तरिकाले विश्लेषण गर्ने प्रयास गर्नेछु। म कानुन व्यवसायी तथा वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य रामनारायण बिडारीज्यूलाई आजको चक्रव्यूहमा स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब सन्चै त हुनुहुन्छ, तर मनमा चाहिँ अहिले पनि सायद मलाई लाग्छ मानसपटल मन मस्तिष्कमा एउटा छाप तपाईँको परेकै जस्तो तपाईँसँग कार्यक्रमको पूर्वार्धमा कुराकानी गर्दाखेरि लगभग त्यो महसुस मैले गरेँ। त्यो 24 गतेको घटना सायद तपाईँको जीवनमा अविस्मरणीय बन्यो, एउटा छाप पर्यो कि लाग्छ मलाई, कि मैले बोलेको या मैले सोचेको, मैले तपाईँप्रति अहिले देखाइरहेको सहानुभूति शुभेच्छा छ। 24 गतेको घटना सायद मलाई लाग्छ अब जीवनभरि तपाईँको मानसपटलमा मन मस्तिष्कमा रह्यो होइन त?
निश्चित हो, मैले पञ्चायतकाल बिताएँ, निर्दलीय निरङ्कुश भनिएको शासनै बिताएँ, पटक पटक झ्यालखान परेँ, पटक पटक ती बेलामा कुटाइ खाएँ, पटक पटक चाहिँ नि मुद्दा खेप्नु पर्यो। यी सबै कुरोको बावजुद, यी सबै कुराको बावजुद बहुदल आयो 46मा। 46को बहुदलमा पनि म त्यो 47 सालको संविधानको विरोधी हो। संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था भन्ने गरेको थियो त्यसलाई, म त्यसको नि विरोधी। जनतालाई जनमुखी संविधान चाहिन्छ, जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले बनाएको जनमुखी संविधान चाहिन्छ भन्ने मेरो दृष्टिकोण थियो। जनताको शासन प्रतिनिधिमाथि हुनुपर्छ, प्रतिनिधिको शासन प्रहरीमाथि हुनुपर्छ, प्रहरीको शासन अपराधीमाथि हुनुपर्छ। अपराधीलाई पनि सुध्रिन दिनुपर्छ, मार्नु हुँदैन, खतम पार्नु हुँदैन अपराधीलाई, त्यसलाई सुधार्नुपर्छ भन्ने दृष्टिकोण राखेर 47 सालको संविधानलाई 3/4 मण्डलीय संविधान हो, 1/4 मात्रै जनमुखी संविधान हो यो। पञ्चायती संविधान 4/4 मण्डलीय संविधान भनेर संविधान सभामा आएर पूर्ण लोकतन्त्र, पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्द संविधानमा लेखेर गणतन्त्रात्मक सङ्घीयता सहितको नेपाल बनाइसकेपछि यस्तो घटना हुन्छ। यसरी दिउँसै घाम लागेका बेला तेरो घर आगो लाउँछु भन्दै खुलेआम मान्छे आउँछ, ड्याममा आगो लगाउँछ र त्यस बेलामा राज्यको कुनै संयन्त्र जाँदैन, दमकल जाँदैन, प्रहरी जाँदैन, एम्बुलेन्स जाँदैन, सेना देखिँदैन, प्रशासन देखिँदैन। यस्तो होला भनेर कसरी कल्पना गर्नु? त्यस कारणले तपाईँले भनेको कुरा एकदम राम्रो। मेरो मानसपटलमा अहिले पनि म त्यो जलेको घर दिनको एकपल्ट हेर्छु अहिले,
ए
आफैले यो जल्या हो र भनेर।
अहिले त्यही घरमा बसिरहनु भएको छ बिडारीज्यू?
त्यो बस्न मिल्ने होइन, बस्न मिल्ने खालको छैन होइन।
त्यसलाई मेन्टेन गर्नुभयो छैन?
अब त्यही जग्गामा एउटा सानो चाहिँ 2-3 कोठे घरमा बस्नुपर्छ भनेर तयारी हुँदैछ। तर त्यसकै छेउमा त्यो चाहिँ त डिसमिसै गर्नुपर्छ होला, किनभने त्यो 11 बजीदेखि आगो लागेको, 11:30 भनौँ न आगो लागेको, मेरो विचारमा भोलिपल्ट 10 बजीसम्म आगो लागिरहेको।
ए त्यसकै छेउमा कि त्यसैमा? ए त धेरैले अहिले त्यसलाई मेन्टेनेन्स गर्ने, त्यसलाई रिपेयर गरेर त्यसमै बस्न खोजिरहेका छन्। त्यसले भोलि गएर चाहिँ भौतिक अब भइपरि हुने यस्ता यी प्राकृतिक प्रकोप भूकम्पहरू जस्तोबाट अलिक जोखिम हुनसक्छ, ठिकै हो।
यसो छ, त्यसमा दुई थरी मान्छे छ, दुई थरी के अरे परिस्थिति छ। कसैको घर आगो लगाइदियो, माल सामान बाहिर झिकेर, धेरै आगो लाग्दैन माल सामान झिकेपछि।
ए अँ
मेरो कुनै माल सामान झिकेन। ठुलो लाइब्रेरी थियो, एउटा यत्रै कोठा, यही टेलिभिजनको हल जत्रो कोठा पुरा लाइब्रेरी थियो। यसको बगलमा त्यो कोरिडोर थियो, कोरिडोरभरि किताबै किताब थियो लाइब्रेरी, त्यो बडो महत्त्वपूर्णको लाइब्रेरी।
तपाईँ त कानुनको विद्यार्थी, त्यत्रो लामो समयदेखि हो नि।
मैले 50 वर्ष राजनीति र कानुनका किताब थिए, त्यो राजनीतिको किताब जति चाहिँ सबै मैले पब्लिक लाइब्रेरीलाई दिन्छु भनेर कमिटमेन्ट गरेका थिएँ। पब्लिक लाइब्रेरीलाई दिने तयारी भइराखेको थिएँ।
राति सुत्दाखेरि तपाईँको मानसपटलमा अहिले त्यो कहिलेकाहीँ त मान्छेलाई के हुन्छ भने यो खेलाडीहरू भयो, जुवाडेहरू भयो, या कहिलेकाहीँ चाहिँ त्यो फ्ल्यासब्याकमा गइन्छ क्या, त्यो निन्द्रामा हुँदा पनि त्यो सपनामा पनि, सपनामा देख्नु भएको छ कि छैन?
मैले सपनामा त देखाएको छैन, तर म सुत्ने बेला बिहान उठेपछि अथवा चाहिँ नि अलि एक्लै बसेँ भने त्यो कुराले मलाई ठुलै असर परेको छ। मेरो सबैभन्दा ठुलो इतिहास नै गयो। म 14 वर्षको उमेरदेखि राजनीति गर्ने मान्छे,
तपाईँलाई एक किसिमको सदमा लाग्यो भन्छ नि।
अब अहिले 65 वर्ष नागेको मान्छे होइन। त्यत्रो लामो समय मैले राजनीति गर्दाखेरिका के के इतिहास थियो होला? मैले संविधान सभामा खेलेको भूमिका, मैले राष्ट्रिय सभामा जनताको निम्ति खेलेको भूमिका, म त कहिले कार्यकारिणीमा गइनँ नि, सधैँ सत्ताको विरुद्धमा, सरकार जसको हुन्छ त्यसले बेठिक गरेको कुरा जनतालाई पुर्याइदिने मेरो काम। हेर्नुहोस्, मुख्य थाहा आन्दोलनबाट आएको म, निष्पक्ष सक्रियताको अभ्यास भनेर आएको मान्छे।
ओहो, हेटौडाबाट तपाईँ आउनुभएको मान्छे हेर्नुहोस् त,
निष्पक्ष सक्रियता भनेको अधिकांश मान्छे पक्ष विपक्षमा लाग्छन्, निष्पक्ष हुने मान्छे थोरै छन्।
थोरै हुन्छ।
त्यो निष्पक्ष भएको मान्छे सक्रिय भए छैनन्, फेरि ती सुतेर बस्छन्, म निष्पक्ष छु भन्छन्।
कति जति क्षति भयो बिडारीज्यू? के के मैले त तपाईँले अन्य टेलिभिजनहरूमा कता कता बोलाएर सुनेको थिएँ, तपाईँले गाडीहरू रूपचन्द विष्टजी तपाईँको गुरु,
त्यो त होइन, ठ्याक्कै होइन, ठ्याक्कै अब मूल्य त मैले कसरी भन्नु, अब मेरो चाहिँ नि ऐतिहासिक गाडी जो मेरो नाउँमा थिएन, रूपचन्द्र विष्ट चढ्ने गाडी, उहाँको देहावसानपछि उहाँको भाइ गुणचन्द्र विष्टले को कब्जामा थियो अथवा उहाँको चाहिँ नि नियन्त्रणमा, स्वामित्वमा भनौँ।
टेन्टेटिभ अनुमान हो।
तर ब्लु बुक छ नि, त्यो मोटरको प्रमाणपत्र, त्यो रूपचन्दकै नाउँमा छ, उहाँकै नामबाट रिन्यू गर्ने हो।
त्यो गाडी मलाई चाहिँ नि गुणचन्द्र विष्टले यो अरूले चढ्ने हैसियत छैन, चारैतिर थाहा लेखेको छ, पुरानो गाडी मेन्टेन गरेर बडो श्रद्धापूर्वक गर्वका साथ मैले चढेर हिँड्ने गाडी, त्यो गाडी जलेकोमा ठुलो चिन्ता लागेको छ। हो, छोरा गाडी पनि जल्यो, छोरीको मोटरसाइकल स्कुटी पनि जल्यो, बुहारीको चाहिँ सरकारी स्कुटी पनि जल्यो, तर मलाई पिर चाहिँ त्यो गाडीको हो। न त्यो गाडी रिप्लेस हुन सक्छ।
हिजो अस्ति होइन, तपाईँले त मेन्टेन गरेर चलाइरहनु भएको थियो। कहिलेकाहीँ मैले तपाईँलाई अफ the record कहिले सडकमा हुँदा पनि सोधेको थिएँ मैले, तपाईँले कति याद गर्नुभएको छ, कस्तो मजाले यति पुरानो गाडी चलाइरहनु भएको छ है भनेर तपाईँले उनै तपाईँका गुरु रूपचन्द्र विष्टजीको नाम लिनुहुन्थ्यो, यसरी यसरी भनेर धेरै छ कहानी। सर, मैले यो तपाईँसँग जान्न चाहेको, हालै पूर्व सञ्चार मन्त्री जो आन्दोलनको क्रममै लिड गरिरहनु भएको थियो सरकारको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बोलेको एउटा अभिव्यक्ति सुनिरहेको थिएँ मैले भाषण।
अहिले पनि
मेरो केही पनि बाँकी राखेनन्, मैले भात खाने थाल त अहिले मेरा आफन्तीहरू छोरी ज्वाइँहरूले दिइरहनु भएको छ, तपाईँले पनि बोलाएको सुनेको थिएँ, गन्जी र कट्टु बाहेक मसँग केही पनि थिएन भनेर तपाईँले भन्नुभयो, हाफ प्यान्टमा तपाईँ बाहिर निस्किनुभयो।
हाफ पाइन्ट चप्पल पनि लाउनु पाएन।
कसरी तपाईँ त्यो दिन चाहिँ घरभन्दा बाहिर निस्किनुभयो? ती मान्छे चिन्नु भएको होला, कसरी त्यो परिस्थिति बन्यो? तपाईँले सम्झाउने अवस्था थियो या थिएन? परिवारमा अरू पनि थिए, त्यो अनुमान तपाईँले गर्नु भएन या तपाईँलाई लाग्यो कि यो दिन यस्तो हुन्छ? त्यहाँ आएका मान्छेहरू तपाईँप्रति किन आक्रोशित बने? या तपाईँ माओवादीको नेता, संविधान सभा सदस्य, राष्ट्रिय सभाको भएर कि अधिवक्ता भएको नाताले के कारणले तपाईँमाथि अट्याक भयो लाग्छ यो भौतिक आक्रमण?
मेरो अन्दाजी कुरा न हो, अब एट्याक गर्ने लिस्ट बनाउनेले जान्ला कुरा त। अब अन्दाजी कुरा के हो त भन्दाखेरि म घरमै थिएँ, मेरो घरमा त्यस्तो हुन्छ भन्ने मेरो दिवा स्वप्न कल्पना काहीँ काहीँ पनि एउटा थोपो पनि थिएन। अब ठुला ठुला पदमा पुगेका, मन्त्री भएका, प्रधानमन्त्री भएका, विभिन्न ठुला पद कार्यकारिणी पदमा पुगेकाहरूलाई त्यो दिन अलिअलि चाहिँ नि खात्राखुत्रुक गर्नु सामान्य जस्तो लाग्थ्यो मलाई।
त्यो आक्रोशित भिडले भयो होला।
किनभने अघिल्लो दिन मेरा आँखाबाट आँसु नै आउने गरी ती बालकहरूलाई जो अन्जान छन्, जो 10-12 कक्षा पढ्छन्, त्यस्ता बच्चा बाबुहरू नानीहरूलाई डङडङ गोली हानेर सरकारले मार्यो। त्यो मारेकोमा मान्छेलाई आक्रोश हुनु स्वाभाविक हो। म पनि त्यो आक्रोशितै थिएँ। म त्यो आक्रोशित भएको प्रमाणै देखाइदिन्छु तपाईँलाई। त्यो दिन बेलुका फेसबुकमा, 23 गते बेलुका फेसबुकमा मैले लेखेको छु, यो सरकार नालायक हो, अब तुरुन्त चाहिँ नि उच्च स्तरीय छानबिन आयोग गठन गरेर यिनीहरूलाई कारवाही गरोस् र ती चाहिँ नि शहीद भएका बाबु नानीहरूको सम्मान गरोस् र घाइतेहरूको उपचार गरोस् तुरुन्त, र यिनीहरूलाई आजै कारवाही गरोस् कठघरामा उभ्याओस्। कारवाही पर्थ्यो को त? गृहमन्त्री, प्रधानमन्त्री, तत्कालीन मन्त्री, तत्कालीन पुलिस न पर्थ्यो। म त जेनजीको अथवा युवा पुस्ता जेनजी भने युवा पुस्ता म त जेनजी भएर आएको हो नि। अहिले पो अङ्ग्रेजी नयाँ नाम कसैले राखिदियो त, हामी पनि पुस्ता के यङ पुस्ता भन्थ्यौँ नि हामी। भनेपछि अब त्यस्तो चाहिँ नि अवस्थामा म कहाँ आउँछ त्यस्तो हुन्छ भन्ने कल्पना थिएन। मैले सधैँ जनमुखी कुरा गर्थेँ, सत्ताको विरोध गर्थेँ, जनताको अधिकारको कुरो गर्थेँ। अब मलाई एट्याक गर्नुपर्ने कारण चाहिँ भ्रष्टाचारीले गर्नुपर्ने भयो, म उनीहरूको विरोध गर्थेँ। कालाबजारियाले गर्नुपर्ने थियो, चोर डाकाहरूले गर्नुपर्ने थियो, बेइमान बदमास अपराधीहरूले गर्नुपर्ने थियो, राजनैतिक दलले त मलाई माया पो गर्नुपर्ने थियो। राजनीतिक दलका नेताहरू रिसाए होला नि मसँग, मेरो अन्दाज। किन रिसाए? मैले उनीहरूको आलोचना गर्छु, चाहे त्यो प्रचण्ड हुन्, चाहे त्यो रविजी हुन्, चाहे त्यो ओलीजी हुन्, चाहे त्यो देउबाजी हुन्, जोसुकै हुन्, उनीहरूले गरेको बेठिक तत्काल आफ्नो प्रतिक्रिया दिइहाल्ने मान्छे परे जम्मैलाई।
कसरी आएका थिए ती मान्छेहरू? मास्क लगाएका थिए, हेलमेट लगाएका थिए कि सिम्पली तपाईँले चिनेका अनुहार हुन्?
यो चाहिँ म तपाईँहरूलाई जिम्मा दिन खोजेको। कुनै पनि पत्रकार पनि हाम्रो देशका यस्तै रहेछन्, मैले आरोप लगाएँ होइन। अहिले मैले भन्नै पर्दैन, मैले त देखिनँ, मैले त त्यो 4-5 जना देखेँ पहिला सुरुमा, त्यसपछि मलाई बाहिर निकालिसकेपछि त कतिजना आए के गरे मैले त देखिनँ नि। अब अहिले त युट्युबमा, त्यो अर्को के अरे टिकटकमा छ्यास छ्यास्ती छ नि हजारौँ, कस्ता मान्छे आए, कसरी आयो होला आए, त्यो तपाईँसँग छ, मसँग हो र? तपाईँले हेर्न सक्नुहुन्छ।
तपाईँले चिन्नु भएन।
सुन्नु, ती मान्छेहरूलाई अहिले तपाईँहरूले त्यो भिजुअल मात्रै तपाईँको टेलिभिजनबाट प्रसारण गर्नुहोस् त, मैले दिनु पर्दैन, मसँग छैन नि। तपाईँको टेलिभिजनबाट रामनारायण बिडारी गलत मान्छे थियो भने गलत भन्नुहोस्, ठिक मान्छे थियो भने यो मान्छेको घरमा यसरी आगो लगाउने भनेर त्यो आगो लगाएको भिजुअल देखाइदिनु न। त्यो
तपाईँ ठिक हुनुहुन्थ्यो भने तपाईँको घरमा किन आगो लगायो? यो त प्रश्न उठ्छ नि त।
त हो, त्यही त प्रश्न गर्नुहोस् न। मेरो घरमा आगो लगाउनु पर्ने कारण के थियो? मैले 50 वर्षमा जम्मा त्यही एउटा घर हो मेरो।
भ्रष्टाचारले गरेको होइन त्यो घर।
अब मैले त्यो घर जग्गा सबै 70 सालभन्दा अगाडि जोडेको हो कानुन वकिल भएर। म 70 सालमा मात्रै संविधान सभाको सदस्य भएँ। संविधानको सभाको सदस्य हुँदा मैले प्राप्त गर्ने तलब बाहेक एक रुपियाँ मैले चाहिँ नि कहीँबाट लिन सक्ने हैसियत थिएन। कसरी लिनु? मेरो सिग्नेचरले पैसा आउँछ? अनि म बोल्छु सरकारको विरुद्धमा, म बोल्छु चाहिँ सत्ताको विरुद्धमा, म बोल्छु जनताको पक्षमा, कसरी पैसा आउँछ?
तपाईँलाई शङ्का कसैमाथि उजुरी, तपाईँ त कानुनको यत्रो दिग्गज व्यक्ति, तपाईँलाई कसैको नाममा उजुरी पनि दिनु भएन कि दिनुभयो?
त्यो मैले भने त ल कसरी दिनु त? मलाई
भिडियो फुटेज होला, यी मान्छेले मेरो घर जलायो भनेर निवेदन दिनुहोस् न, तपाईँ
त्यो मान्छे म चिन्दिनँ नि, मैले त तिनीहरूको अनुहार चिन्दिनँ।
चिन्नुहुन्न,
तर त्यो तपाईँले टेलिभिजनमा प्रसारण गर्नुभयो भने त एउटा न एउटा चिन्ला नि। दैलेखकोले चिन्ला, मकवानपुरकोले चिन्ला, चितवनकोले चिन्ला, धादिङकोले चिन्ला, नुवाकोटकोले चिन्ला, कहीँको न कहीँकोले चिन्ला नि। तर तपाईँहरू पनि गर्नुहुन्न, तपाईँहरूको ड्युटी हो नि। मैले मेरो ज्यान हत्केलामा राखेर पञ्चायतदेखि अहिलेसम्म आफ्नो काम गरेँ। मेरो त अब उमेर पनि ढल्किँदै ढल्किँदै गयो।
तपाईँ न्याय खोज्न नजाने त्यसो भए।
अब न्याय मैले गर्ने भएर सरकारले गर्नु पर्यो, उसले उसको हातमा चाहिँ सबै चिज छ नि।
अहिले जाँचबुझ आयोग बनेको छ, यसले छानबिन गर्दै पनि छ, देशभरि विभिन्न तथ्याङ्कहरू यसले सङ्कलन गर्दैछ। गौरीबहादुर कार्की नेतृत्वको यो जाँचबुझ छानबिन आयोग भनेको छ। यसको काम के हो लाग्छ तपाईँलाई? यसले के चाहिँ प्रतिवेदन दिन्छ, के चाहिँ उपलब्धि हुन्छ लाग्छ तपाईँलाई?
अहिलेसम्मका आयोगहरूको प्रतिवेदन थन्किया देखिन्छ अहिलेसम्म। अब यो चाहिँ अनौठो भयो भने थाहा छैन। अब अहिलेको सरकार पनि त्यति बलियो छ जस्तो मलाई लागिराखेको छैन, होइन? अब सुरक्षाकर्मीहरूको मनोबल पनि उच्च भइराखेको देखिराखेको छैन। अब मेरो देखाइन हो न बलियो भइसक्यो कि, अब यो सरकार नि बलियो पो छ कि, यसले कुनै भ्रष्टाचारीलाई कारवाही गरे भने मैले देख्न पाइनँ। यसले कुनै त्यो 23 गते र 24 गते ज्यादती गर्नेलाई कारवाही गरे पनि खासै छैन। अब यसले चाह्यो भने गर्न सक्छ, सरकारले राज्यले चाह्यो भने गर्न सक्छ। हो, मान्छेले नारा लाए बापत कारवाही नगर, एक दुईवटा ढुङ्गा हाने बापत कारवाही नगर, मान्छेको जीवन मरण हुने गरी एउटा पनि केही दम्स नराख्ने गरी घरमा आगजानी गर्नु, तोडफोड। मेरो त कम्पाउन्ड पनि जम्मै भत्काइदिएको छ, मेरो घरको पानीको ट्याङ्की पनि फोडिदिएको छ, त्यो बगैँचामा भएका फुल पनि उखालिदिएको छ, अलिअलि ठुलो रुख काटिदिएको छ
क्रूर पनि अत्यन्त क्रूर है नेपालीहरू।
है। अब त्यस्तो किन गरे उनीहरूले जान्लान्, होइन? अब हो, रमेश लेखकजीको घर र मेरो घर करिब करिब 200-250 मिटर फरकमा छ। उहाँ गृहमन्त्री भएको हुनाले उहाँको घरमा ठुलो फौज गएछ, जनताको भिड गएछ। त्यो भिडको हुलले गरे भने पहिला सुरु नगरी त गर्दैन नि। यो रामनारायण बिडारीको घर हो, यो भ्रष्टाचारी पनि होइन, यो कुनै कार्यकारीमा नि छैन, यो कहिले मन्त्री भए छैन, यसले एक रुपियाँ पनि राज्यको पैसा खर्च गर्ने अधिकार प्राप्त हुने ठाउँमा गएको छैन।
के बिडारी निवास भनेर लेख्नु भएको थियो तपाईँले?
होइन लेखेको थिएँ, वरिष्ठ अधिवक्ता रामनारायण बिडारी लेखेको थियो नि, मैले लुकाउनु पर्ने गेटमै सिंहमर्म के अरे त्यो के त्यो ढुङ्गा के को गल्ती
गेटमै गेटमै गेटमै। ए हो, यही त गल्ती गर्नुभयो नि, गल्ती भयो नि, नाम लेख्नुभयो मान्छेले चिने, नलेखा भए चिन्थेनन्।
होइन, मलाई चिनेर गर्नुपर्ने केही थिएन। अब गर्नुपर्ने कसले थियो? मलाई गर्नुपर्ने चाहिँ यही ठुला नेताले थियो, किनभने उनीहरूको त म आलोचना गर्थेँ। ठुला नेताका दैचिउरेहरू, उनीहरूका चाहिँ मतियारहरूलाई रिस उठ्या भए थाहा छैन,
सडकमा हिँड्ने मान्छेले यसो हेऱ्यो, लेखेको देखे, यो पनि रहेछ बिडारीको घर, ठोक अब यसलाई पनि।
नत्र अब त्यसो। अब हेर्नुहोस् त, मैले वकिल भएकै म 42 वर्ष हो।
हेर्नुहोस् त, हो त वरिष्ठ अधिवक्ता हो तपाईँ।
42 वर्षसम्म म तपाईँलाई बताउँछु, आज 100भन्दा बढी सङ्घ संस्थाहरूको वकिल भएँ म, 100भन्दा बढी। मेरो अन्दाजमा 10,000 भन्दा बढी मुद्दा मामिलामा मैले बहस पैरवी गरेँ। 100भन्दा बढी, 1000भन्दा बढी भने नि हुन्छ।
कानुनी सल्लाह दिएँ विभिन्नलाई। तर मैले कहिल्यै पनि सुकुम्बासीको विरुद्धमा, गरिबको विरुद्धमा, मजदुरहरूको विरुद्धमा, किसानहरूको विरुद्धमा मुद्दा लडिनँ। अहिले लेटेस्ट तपाईँ हेर्नुहुन्छ भने ललिता निवासको मुद्दा हेर्न मानिनँ मैले। म कहाँ आएँ त मान्छे कोही।
इभन रविजीको केसको लागि पनि पटक पटक आउनु भएको थियो है।
अनि दोस्रो मैले चाहिँ नि भुटानी शरणार्थीको मुद्दा लडिनँ पक्षमा। तेस्रो बडा बडा सुनकाण्डहरू छन् ठुला ठुला लडिनँ। इँटा भट्टामा मान्छे जिउँदै पोलेर मारियो भन्ने मुद्दा थियो रौतहटमा, त्यो मुद्दा म लड्न गइनँ, मानिनँ। त भने मैले मुद्दा हेरेँ, त्यत्रो 42 वर्षसम्म त्यत्रा सङ्घ संस्थाहरूको र त्यत्रा कम्पनीहरूको व्यापारिक प्रतिष्ठानहरूको, म एफएनसिसिआईको वकिल थिएँ, म हेटौँडा औद्योगिक क्षेत्रको वकिल थिएँ, म बालाजी औद्योगिक क्षेत्रको वकिल थिएँ, म एफएनसिसिआईका 5वटा भन्दा बढी चाहिँ नि अध्यक्षहरूको वकिल थिएँ। त्यो मान्छे मेरो एउटा घर हुनु, एक रोपनी जग्गा हुनु, त्यो सामान्य कुरा हो नि। अनि मैले एउटा सामान्य त्यो 36 वर्ष पुरानो गाडीलाई मेन्टेन गरेर चढ्नु। अब मेरो छोरोले 12 वर्ष अगाडि चाहिँ के अरे एमबिए गरेको छ, 12 वर्ष अगाडि विभिन्न ठाउँमा चाहिँ म्यानेजर लेभलको चाहिँ जागिर खान्छ। मेरो
त्योभन्दा नि तपाईँ सायद मलाई लाग्छ माओवादी केन्द्रको नेताको हैसियतले त्यो गरे कि सायद मलाई लाग्छ,
बुहारी सरकारी अफिसर छ
अरूभन्दा नि तपाईँलाई त्यो नजरले हेरे कि सायद माओवादीको नेता, प्रचण्डको कार्यकर्ता।
हो। अब मलाई एउटै कुरा हो, अब यसमा तपाईँले राम्रो कुरा भन्नुभयो, त्यहाँ नारा पनि लगाएको थियो, प्रचण्डको दलाल मर्दाबाद भन्थ्यो। अब प्रचण्डको दलाल भन्नेले त अब त्यसै गरी भन्ला, म त्यो उस प्रचण्डले नेतृत्व गरेको पार्टीको केन्द्रीय सदस्य त म फेरि पहिल्यैदेखि थिइनँ, पछि बनायो मलाई केन्द्रीय सदस्य। अनि म त छुट्टै पार्टी नेपाल कम्युनिस्ट पार्टी जनमुखीको महासचिव थिएँ 48 साल अगाडि। 48 सालमा म नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रको सदस्य भएँ। त्यो पार्टी एकता एकता गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै चाहिँ नि आयो माओवादी हुन पुग्यो। मैले चेन्ज गरेँ होइन नि पार्टी, नाम परिवर्तन गरेँ। जस्तो अहिले म माओवादी हो त आज यहाँ तपाईँसँग कुरा गर्दा होइन नि, अर्कै नाउँ बनाइदिइसकेँ, अर्कै नाउँ राखिदिएको छु।
तपाईँलाई थाहै छैन।
त्यो नाउँ मलाई थाहा छैन, अहिले भन्नु नि भन्न गाह्रो छ। त्यो मलाई सोधे नि होइन, त्यो मलाई चाहिँ सल्लाह गरे नि होइन, मैले निर्णय गरे नि होइन। अब पार्टी छोड्नु पऱ्यो नि भनेर एकजना पत्रकारले मलाई भनेको, त्यो राम्रै कुरो गरेँ। त्यो पत्रकारलाई मैले ठिकै ठिकै ठाने तर्कमा, छोड्नुहोस् त यस्तो पार्टी, अब छोडेर म कहाँ जाउँ, योभन्दा राम्रो पार्टी चाहियो नि।
त्यसो भए यो यत्रो घटना भएपछि पनि तपाईँमा अब यो नगरौँ, अब मैले राजनीति गरेर पाउने भन्दा गुमाए बढी, सायद मैले आज राजनीति नगरेको भए यो श्री सम्पत्ति या तपाईँले जे भन्नुभयो मेरो रगत पसिनाले कमाएको एउटा घर जमिन थियो, यसमा चाहिँ यो तोडफोड भयो, रियलाइजेसन भयो तपाईँलाई अब म राजनीतिबाट अलिक म पर बस्छु,
अब बन्ला नि कोही, किन म गर्छु? जिन्दगी 14 वर्षको उमेरदेखि ज्यान हत्केलामा राखेर मर्न परे मर्छु, म देश र जनताको निम्ति बोल्छु, जनतालाई स्वतन्त्र बनाउँछु, शासन सत्तामा बसेर अपराध गर्नेहरूको भण्डाफोर गर्छु र जनतालाई विकासपट्टि लैजानको निम्ति, देशलाई विकासपट्टि लैजाने निम्ति काम गर्छु भनेर लागेका मान्छे।
तर राजनीति छोड्दिनँ।
त्यस्तो त्यो जुन बेला राजाको कुरा गऱ्यो भने फाँसीको मृत्युदण्ड हुन्थ्यो, फाँसी दिइन्थ्यो, त्यस्तो बेलामा राजनीति गरेका मान्छे अब अहिले म बुढेसकाल भइगयो छोडिदिएँ, यही सबै ठिक छ भन्छु त।
त्यसो भए राजनीति नछोड्ने तपाईँ।
म आफ्नो कुरा भनी छाड्छु, कुन दलमा बस्छु, कसरी बस्छु, कति चाहिँ सक्रिय हुन्छु, त्यो त मेरो मात्र निर्णय होइन। अब माओवादी पार्टी कुनै के भयो, त्यो पार्टीले कस्ता कस्ता मान्छे आएर नेता बन्छन्, मैले कसलाई नमस्कार गर्नुपर्ने हो, कसलाई सलाम ठोक्नुपर्ने हो,
यत्रो घटना भएपछि कुन कुन नेताले तपाईँलाई फोन गरे?
यो सबै कुराले गर्दाखेरि चाहिँ म अहिले राजनीति मेरो विचार स्वतन्त्रताको अभ्यास गर्छु। यसो गर्दा जे भोग्नु पऱ्यो अब भोग त के गर्नु, मार्ने त होला है।
ठिक छ, त्यो त तपाईँको स्वतन्त्रताको विषय हो।
अब तपाईँले भने फोन गऱ्यो भने माओवादी पार्टीको नेता बाहेक अरू धेरै नेताले फोन गरे।
माओवादीकोले गरेनन्,
माओवादी पार्टीको फोन गरे एक दुईजनाले, प्रचण्डले फोन गर्नुभयो।
प्रचण्डले गर्नुभयो।
अब भन्दा नि एक्सपोज हुने कुरा हेर्नुहोस्, उहाँले यो अरू कुरा केही नि गर्नु भएन, यो संसद विघटन गर्यो, त्यसमा चाहिँ मुद्दा मामिला गर्नु पऱ्यो भने तपाईँलाई म खबर गर्छु है भन्नुभयो।
है। अनि नारायण काजीजीले फोन गर्नु, ए तपाईँको कहाँको घर डढे भन्नुभयो। मेरो घरै एउटा छ त कहाँको भन्नु,
एटोडा हो कि सोध्नुभयो होला नि।
घरै एउटा छ। ए अनि त्यसपछि अर्को लीलामणिजीले चाहिँ र शशीजी
उहाँको श्रीमान श्रीमतीले।
उहाँहरूले फोन गरेर तपाईँको यस्तो दुःखद कुरा सुन्यो, बस्ने ठाउँ नभए म कहाँ आउनुहोस् है, आफ्नै सम्झेर भन्नुभयो है।
ए ठिकै हो त्यति त भन्नु,
त्यस्तै अरू केही नेताहरूले तर
सहानुभूति दिए।
पार्टीले पार्टीको अरूले त नेता भन्दा रहेछन् नि मलाई, माओवादीको नेता भन्दा रहेछन्,
हो, तर पार्टीले तपाईँलाई नेता सम्झेन।
तर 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 म त पार्टीको नेता होइन रहेछ त। पार्टीले निर्णय गर्दा नि मलाई केही थाहा जानकारी हुँदैन, पार्टीका मान्छे पनि मलाई यत्रो आपत पर्दा कसैले मतलब गर्दैन, भात खान पाइस् कि पाइनस्, तँसँग लाउने लुगा कति छ, इत्यादि इत्यादि कुरा हुन्छन् नि।
के छ अवस्था?
यो भएको मैले पाइनँ, त्यो मैले आशा अब त परेन नि आशा।
अनि परेपछि धेरै कुराहरू अनुभव गरिन्छ बिडारी सर। अब म विषयवस्तुलाई अलिकति डाइभर्ट गरौँ। यो जुन अहिले तपाईँले अहिले प्रसङ्ग कोट्याउनु भयो, प्रचण्डजीले यसो भन्नुभयो भने प्रचण्डजी अहिले एउटा नयाँ एकता गर्दै 10-15वटा पार्टीहरू मिलाउँदै नयाँ एउटा ध्रुवीकरणमा लाग्नु भएको छ। सम्भव त लाग्छ उहाँले माओवादलाई अब छोड्नुभयो। तपाईँ सँगै हुनुहुन्छ नि, तपाईँ सँगै हुनुहुन्छ नि, यति सोधे।
मैले चाहिँ प्रचण्डलाई मर्यादा गरेको प्रोग्रेसिभ कम्युनिस्ट भनेर गरे हो। त्यो छोड्नु भएछ भने मैले मर्यादा गरिरहनु परेन, तर उहाँले मलाई छोडेको छु भन्नुहुन्न। अहिले पनि नाम थाहा मार्क्सवाद लेनिनवाद भन्नुभएको छ, माओ चाहिँ छोडे होला, माओवाद चाहिँ अब भन्न छोडे होला, माले मा भनेको छ नि, मा होइन मा भने होइन।
हो, मार्क्सवाद लेनिनवाद भने क्या?
अब हेरौँ, अब चाहिँ नि अहिले पनि बाँचिरहेको र सक्रिय भइरहेको नेतामध्ये प्रचण्ड कम खराब हुन्,
कम खराब हुन्।
सधैँ असल उत्पादको त होइन, कम खराब हुन् नम्बर एक। नम्बर दुई, प्रचण्ड आजको मितिसम्म सहनशील, सक्रिय र प्रभावकारी नेता पनि हुन्।
यो नेपाली अहिले नेपाली कम्युनिस्ट पार्टी बनाउनुको पछाडिको उद्देश्य भनेको के लाग्छ तपाईँलाई?
सहनशील पनि भने मैले,
के हो त खास यो अस्तित्व रक्षाका निम्ति गरिएको यो एउटा गठजोड गठबन्धन या
यो चाहिँ मैले नराम्रो गरी भन्छु, होइन यो मैले तपाईँलाई नराम्रो गरी भन्छु। अब तपाईँलाई मन पर्दैन होला या मनपर्छ होला, मेरा पार्टीका साथीहरूलाई मनपर्छ होला मन पर्दैन होला। पार्टीहरू नाङ्गै भए, लाज हुने भयो, अनि एउटा टालो बनाए, यो चाहिँ लङ्गौटी जस्तो टालो हो
छोप्न टालो, लात छोप्ने
अहिले गरेका काम। यो पनि त्यो कस्तो टालो त भने किसिम किसिमका थोत्रा कपडा जोडेर बनाए।
टाटे माटे हुन्छ नि एउटा।
मैले गाउँतिर जाँदाखेरि पहिला पहिला गरिबहरूले लगाएको टालै टालाले टालेको कछाड थियो नि, अब त्यस्तै जस्तो देख्छु।
यस सर, यो 23 र 24 गते जुन घटना घट्यो त्यो घटनापछि सायद हामी सबैले पनि, आम नेपाली जनताले पनि र स्वयं ती नेताहरूले पनि एउटा रियलाइजेसन गर्नु पर्थ्यो लाग्छ है। यत्रो घटना घट्यो, यसको पछाडि कहीँ न कहीँ हामी दोषी छौँ कि, हाम्रा कारणले यो भयो कि, अब त भयो है, जनता नै सडकमा आए, यो अवस्था त इतिहासमा भएको थिएन। यस्तो अवस्था, घरै जलाउने, कुट्ने, लखेट्ने, भाग्नुपर्ने, यति ठुलो चाहिँ धन सम्पत्तिको नोक्सान हुने, यत्रा कलिला बालबालिकाहरूको चाहिँ मृत्यु हुने यो अवस्था त थिएन, बन्यो। यो कुराको रियलाइजेसन, आत्मसमीक्षा या उहाँहरूले चाहिँ गल्ती रियलाइज गरेर चाहिँ राजनीति छोड्नुपर्ने बेला उहाँहरू झन्झन बलियो बन्ने कसरत गरेको देख्दा कस्तो लागिरहेछ तपाईँलाई?
यसमा कमजोरी चाहिँ जेनजीको ठोस नेतृत्व बनाउन सकिराखेका रहेनछ। हुन त जेनजी भनेको कुनै सङ्गठन होइन, त्यो एउटा पुस्ता हो, यङहरू युवाहरूको पुस्ता हो, उहाँहरूको राम्रो बलियो सङ्गठन रहेनछ नम्बर एक।
एउटा मास
नम्बर दुई, नयाँ भनिएका दलहरू इमान रहेनछ, बुद्धि त रहेछ, किसिम किसिमका काम गर्न सक्दा रहेछन्, तर इमान रहेनछ। किसिम किसिमका काम गर्न बुद्धि त चोरको नि हुन्छ, डाकाको नि हुन्छ, बुद्धि भएर हुँदैन नि। बुद्धि डाकाको पनि छ नि, अपराधीको नि बुद्धि छ, अपराध गर्न बुद्धि चाहिन्छ नि, विवेक छैन। बुद्धि भएका विवेक नभएका, सक्रिय भएका, इमान नभएका नयाँ नयाँ मान्छेहरू देख्न थालियो। हेर्नुहोस्, अब त्यो कुरो भनेदेखि हो मलाई प्रशंसा गरेन भन्ने कुरो पऱ्यो। ल अहिले मैले भने प्रचण्डको प्रशंसा उत्पात गर्न पर्थ्यो भन्छ हाम्रो यही थाली फेरि भगवानै हो भन्न भन्छ। कसरी भन्नु? उमेरमा 4 वर्ष फरक छ, योग्यता उस्तै हो क्यारे। राजनीतिमा म पञ्चायतकालमा जल्दो बल्दो नेता भएर मैले 10,000 मान्छे, त्यो बेलाको 10,000 ठुलो सङ्ख्या मान्छे नै 1.5 करोड थिए। त्यो बेलामा यातायात यस्तो केही थिएन, सडक थिएन। 10,000 मान्छेको बिचमा भाषण गर्ने हुँदा तिनीहरूको नामै अत्तोपत्तो थिएन। कोठाभित्र बस्थे, ए भूमिगत पार्टी भनेको थिएँ, के गरेर बस्थे। त्यो मान्छेले ड्याममै भगवान् त किन भन्थ्यो कसैलाई? यति कुरा त बुझ्नु पऱ्यो नि। अब अहिलेका युवा पुस्ताले मलाई के गर्यो त? टेलिभिजनमा हेरेर चिन्यो, उसलाई मेरो इतिहास थाहा छैन, मेरो वर्ग सङ्घर्ष थाहा छैन, मेरो जीवन सङ्घर्ष थाहा छैन, मैले गरेको त्याग बलिदान थाहा छैन।
नेता भन्यो सबै एउटै हो सोच्यो,
अनि कस्तो सोच्यो, अहिले टेलिभिजनमा बोले हुनाले अनि प्रचण्डको पार्टीमा भए हुनाले दलाल
प्रचण्डको दलाल हो। सर, यो मैले तपाईँलाई सोधेँ अघि प्रश्न, त्यही रिपिट गरौँ। यो उहाँहरूले यत्रो घटनाको रियलाइजेसन भने के आत्मसमीक्षा, आत्मग्लानी, उहाँहरूले चाहिँ किन यो कुराको पश्चाताप भन्छु क्या म, एक रत्ती देखिनँ मैले।
हो। तपाईँको कुरा सम्झेँ, बुझेँ। अब हेर्नु, ओके यो रियलाइजेसन एक नम्बरमा गर्नुपर्ने कसले? त्यो बेलाको सरकारको प्रमुखले
केपी ओलीजी भनौँ
अथवा त्यो बेलाको सरकारमा बसेकाले। अब प्रचण्डकै कुरा गर्दा त्यो बेला त प्रचण्ड के थिए?
अपोजिसनमा
अपोजिसन, विपक्षमा थिए। उनी त सरकारको विरोधै गरिरहेका थिए, भ्रष्टाचारलाई कारवाही गरेन नै भनिराखेका थिए, उनी त भ्रष्टाचारी जोगायो नै भनिराखेका थिए, यो सरकारले राम्रो काम गरेन नै भनिराखेका थिए। यो एङ्गलबाट पनि हेर्नुपर्छ। दोस्रो एङ्गलबाट हेर्दाखेरि एकमुष्ट भन्नु पर्यो भने चाहिँ प्रधानमन्त्री बनिसकेका, मन्त्री भइसकेका पटक पटक यी सबै अयोग्य हुन्। मसँग यथेष्ट प्रमाण छ। ती देश र जनताको निम्ति हितकारी भएनन्, ती देश र जनताको निम्ति अयोग्य पात्र हुन् भन्ने कुराको प्रमाण ड्याम्मै भन्यो। तपाईँले होइन भन्नु होला, फेरि प्रमाणै देखाइदिन्छु म।
भन्नु न,
यो सबै प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका, पटक पटक भएका, सत्तामा हालिमाली गर्न पाएका र चाहिँ नि देशको पोलिसी बनाउनमा सक्रिय भएकाहरू थोरै छन्, करिब 2-3 दर्जन होला बढीमा है।
50-60 जना,
यी मान्छे नालायक हुन्, यी नालायकहरूले देश बनाएनन् भन्ने कुराको प्रमाण भावी पुस्ताले टक्क देख्ने प्रमाण के छ त भन्दा हाम्रो देश संसारको सबैभन्दा गरिब राष्ट्रमा पर्यो। हामी नेपालीहरूलाई, प्रत्येक नेपालीलाई करिब करिब लाख रुपियाँ
80,000 त अहिले छ गाउँमा,
है, लाख रुपियाँ प्रत्येक व्यक्तिको, मेरो घरमा 5 जना मान्छे छन् भने 5 लाख खानु नपिनुसँग ऋण लगाइदियो। त्यो पैसाले के गर्यो त भन्दा पजेरो चढ्यो, उसले इन्डियन गाडी चढ्न नहुने भयो। तपाईँले राम्रो जुत्ता लगाउनु भयो, तपाईँको आर्जनले लगाउनु भयो होला, तर राज्यको सम्पत्तिबाट जुत्ता लाउनेले त सस्तो लाउनु पऱ्यो नि। जुत्तै नला भने होइन नि मैले, गाडी नै नचढ भने होइन नि मैले।
झन् महँगो,
राज्यको सम्पत्तिबाट लगाउँदा चाहिँ तिमी कम गर खर्च। यतिसम्म सामान्य ज्ञानसम्म नभएका मान्छेले शासन गर्यो।
जसको परिणामको
यो कुरा मैले राष्ट्रिय सभामा, संविधान सभामा व्यापक भनेको छ। नपत्याए तपाईँ अहिले पनि चाहिँ मेरो चाहिँ त्यहाँ गएर अर्काइभ छ संसदमा, हेर्नु होला, प्रश्न छ नि। मैले कयौँपल्ट नियमापत्ति गरेर के भनेको छु, यो कुरो पास हुँदैन, मैले भनेको कुरा मान्दैनौ, मलाई थाहा छ, तर मैले बोल्दैछु किनभने तिमीहरूको अपराधमा म संलग्न छैन भनेर बोले भनेको छु। रेकर्ड राखेँ मैले नेपाली जनतालाई। त्यस बापत मैले सजाय भोगेँ। कसले गरे भन्ने थाहा भयो नि त अब तपाईँलाई। यदि तिनीहरूले नगरे भए त तिनीहरूले मलाई सहानुभूति दिन्थ्यो होला नि त। अहिले कुनै पनि प्रधानमन्त्रीले सामान्य चाहिँ हो त्यो त त्यसलाई चाहिँ गर्न नहुने नै थियो भन्दैन नि, किनभने उसैका मतियारले गरे।
सर, यो 23 गतेको घटनाको सन्दर्भमा अहिले एउटा कन्सपिरेसी भन्नुहोस् या जे भन्नुहोस् अहिले बनिरहेको छ, बात चाहिँ एउटा बाहिर र्युमर, त्यो बेला गोली चलाउने आदेश कसले दियो, ती उप छानबिन गर, ती मान्छे अपराधी हुन्, तिनलाई पक्रे बयानले भन्ने दबाब अहिलेको सरकारमाथि छ। सरकारले खुट्टा कमाएको जस्तो देखिन्छ, त्यति स्ट्रङली यो उभिएको जस्तो देखिँदैन। के लाग्छ त्यो 23 गतेको दोषी को हो लाग्छ तपाईँलाई?
यो कि सरकारले मान्छे चिनाइदिनु पर्यो, उसँग त जासुस संस्था थियो, तलब खाएर भत्ता खाएर हजारौँ मान्छे त्यहाँ राज्यको सम्पत्तिमा दोहन गरेर बसेका छन् त तिनीहरूले पुलिसले होइन
गुप्तचर, जसको कामै गुप्त,
अनि उहीले हो भनेर देखाइदिनु पर्यो, त्यसलाई कारवाही हुनु पर्यो। देखाउन सक्दैन भने त सरकारले हो, सरकारको संयन्त्रले हो। सिम्पल होइन, यो सामान्य होइन। त्यस कारणले दोषीमाथि कारवाही गराउन किन सकिएन त भने म जस्ता मान्छे पीडामा पारिदिइहाले यस्तै होला भनेर।
राइट,
कहिले गर्नुपर्छ? जङ्गी अड्डामा या राष्ट्रपति कहाँ वार्ता भयो नि, जेनजी सरकार बनाउने बेला जेनजीहरूको प्रतिनिधि र सरकार भनौँ न राष्ट्रपति र प्रधान सेनापति त्यो दिन डङका डङ माग राख्नु पर्थ्यो।
सरकार बनाउने बेला यो गर्छौ भने ठिक छ।
नम्बर एक अपराधीलाई आजै पक्राउ गर्ने, सत्तामा बसेर आज, किन सरकारकै नियन्त्रणमा थिए तिनीहरू सबै,
त्यो बेला जेनजीले चाहेको भए ओली र लेखक दुवै पक्राउ पर्थ्यो होइन?
अनि सरकारकै कब्जा थियो नि।
हो त, उहाँहरू त कस्टडीमै हुनुहुन्थ्यो नि, कता हो आर्मीले राखेको न, ठिक, उहाँ त होम एरेस्ट भन्नुभएको थियो नि त उहाँहरूले
हो अघि अब कस्टडी भन्ने कि नभन्ने बेग्लै कुरा, जे होस् होइन है थियो। दोस्रो के गर्नु पर्थ्यो भने संविधान संशोधन गरेर प्रत्यक्ष राष्ट्रपतीय प्रणाली वा कार्यकारी प्रमुख बनाउने, त्यसको निम्ति संविधान संशोधन गर्ने, त्यसको निम्ति चुनाव गर्ने, त्यसको निम्ति संविधान संशोधन आज गर्ने, अहिले गर्ने, कसरी गर्ने? संसद छ बोला चौरा यही टोडखेला,
खुला मञ्चमा,
ती संसदले पास गर दुई तिहाईले कि भोलि दिनभरिमा यो पास गर, पर्सि संसद विघटन गर्ने।
लिडरै थिएन बिचराहरू।
अनि त्यति गरिसकेपछि संविधान संशोधन के के गर्ने भन्दा युवा पुस्तालाई सत्ता दिनु पर्यो नि। अहिले 25 वर्ष नभई सांसदको उम्मेदवार हुन पाइँदैन, त्यसलाई घटाएर 18 वर्षमा झार्ने
विषय भनौँ न।
है। अनि अहिले भोट हाल्नलाई 18 वर्ष नभई हुँदैन, त्यसलाई घटाएर 16मा झारिदिने। यो सबै टुङ्गो लगाइदिने अनि एग्रिमेन्ट गर्ने ठ्याक लेखेर भोलिपल्टै त्यो काम हुनुपर्ने, यता जुलुस नारा चलिरहनु पर्ने। यो त हुनै नसक्ने कुरो गर्यो बिडारीले। अहिले हामी जस्ता मान्छे त्यहाँ भए त्यही भन्थ्यौँ, जेनजीलाई यसरी सहयोग गर्थ्यौँ। म त उसको
सुशीला कार्की त्यसको ब्याकिङमा हुनुहुन्थ्यो जस्तो चाहिँ लाग्छ है, किनभने 23 गते घटनासँगै सुशीला म्याडम अहिलेको प्रधानमन्त्री, उहाँ त त्यो घटना या भनौँ त्यो आन्दोलनमै सरिक भएको व्यक्ति, घाइते अपाङ्गलाई भेटिरहनु भएको थियो त्यतिखेर, जो घाइते हुनुहुन्थ्यो, जो मृतक हुनुहुन्थ्यो ती परिवारजनहरूलाई भेटिरहनु भएको थियो। उहाँले यो कुरा लिड गर्नु भएन या जेनजीहरूको दिमागमा यति मात्रै सेट गरियो कि अब भनेको हामी चुनाव र सरकार बनाउने मात्रै हो?
अब बुद्धि नपुगे नि हुन्छ, कति कुरा हतारिया नि हुन्छ, कति कुरा नियतवश नगरे नि हुन्छ, कति कुरा आफू सत्ता पुग्नु भए भइहाल्छ नि भन्ने हुन्छ। अब के केले काम गर्यो? मेरो विचारमा त्यति गरेको भए यो हुँदैन कि क्या बिडारीले भने कहाँ हुन्छ, किन हुँदैन? 62-63 को आन्दोलनले अन्तरिम संविधान बनाएर बन्दुक बोकेर हिँडेको माओवादी लडाकुलाई सांसद बना होइन 83 जना, ती चुनाव लडेर आयो हुँदो रहेछ नि। त्यो त वार्ता गरेर जान्नु पऱ्यो नि, बार्गेनिङ क्षमता हुनु पऱ्यो नि, नेतृत्व क्षमता हुनु पऱ्यो नि। त्यस कारणले युवाहरूको जोस, हामी जस्ताको अनुभव
दुवैको चाहिँ मिक्स म्याच,
भएको भए हुन्थ्यो। अब यो सकियो है। अब नेपालमा अब मैले 24 गते मलाई मरणासन्न पारियो, 27 गते जस्तो लाग्छ मलाई, मैले टेलिभिजन के अरे टेलिफोनबाट अन्तर्वार्ता दिएँ। राजनीतिक दलहरू कोही थिएनन्, सब दुलामुनि पसेका थिए।
कोही बोल्ने आँटै थिएन नि।
मैले बोलेँ, अहिले पनि तपाईँ रेकर्ड छ, बिना शर्त चुनावमा आऊ,
बिना शर्त।
कुनै शर्त राख्नु पाइँदैन। चुनावमा आऊ, राजनैतिक दल पुरा चुनावमा आऊ, अरू कुरै छैन। यो सरकारलाई समर्थन गर।
जेनजीहरूले चाहेको चुनावै हो लाग्छ तपाईँलाई?
उनीहरूले चाहिँ संशोधन गर्ने पनि माग थियो, अथवा उनीहरूको त ठुलो माग थिएन नि पहिला। आन्दोलन गर्दा त बिचरा सानो माग थियो। त्यो जे कुराको यो सोसियल मिडिया चाहिँ नि प्रतिबन्ध लगायो त्यो चाहिँ नि खोल्नु पऱ्यो, त्यसो गर्न पाइन्न भन्ने थियो एउटा। दोस्रो, भ्रष्टाचार चाहिँ नि व्यापक भयो मुलुकमा, त्यो भ्रष्टाचार चाहिँ नि अब निर्मूल गर्नु पऱ्यो, नियन्त्रण गर्नु पऱ्यो भन्ने थियो। अब यी दुईवटा मागमा पछि अलिअलि थप्ने कुरा हुने भइगयो राजनीतिमा, होइन।
परिस्थितिले कहाँ कहाँ पुर्यायो पुर्यायो।
अनि राजनीतिमा थप्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली।
अब के त अब चुनाव हुन्छ कि सर? अहिले बाहिर चर्चा के छ भने संसद पुनर्स्थापना, एमाले त हिजो शक्ति पनि प्रदर्शन गरिरहेको छ, कङ्ग्रेस ढुलमुलमा छ, माओवादी केन्द्र अघि तपाईँले भनिसक्नुभयो, अहिले नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष पनि अहिले परिस्थिति जे हुन्छ दुवै नाउँमा उहाँ खुट्टा राखिरहनु भएको छ। के हुन्छ त? चुनाव गर्न सक्छ सरकारले? यो सरकार फ्याँकेर अर्को मान्छेलाई प्रधानमन्त्री बनाउने चर्चा चल्दैछ या संसद पुनर्स्थापना हुन्छ? के हुन्छ अब?
मेरो विचारमा मैले जे बोलेको थिएँ त्यो 27 गते बिहान मिडियामा, त्यो कुरो हाम्रो पार्टी त्यो बेलाको माओवादी पार्टीले हुबहु मान्यो।
चुनाव
मैले उनीहरूसँग भेटेर भने होइन, तिनीहरू त भागेको थिए, लुकेको थिए, कोही फेला पर्दैन। ठिक। अब एमाले सुरुदेखि नै ओलीजीले खास गरी आफ्ना कुरा राखेर यो चुनाव पनि हुँदैन, यो सरकार पनि हुँदैन, यो संविधान संशोधन पनि हुँदैन, संसद पुनर्बहाली हुनुपर्छ भन्ने उहाँको कुरा हो। काङ्ग्रेसले यसमा केही त्यो पनि भागाभाग थियो, केही कुरो गर्न सकेका थिएन। अब त्यस्तो नगरिकन एउटा काम गरौँ भन्ने लाग्छ मलाई। फेरि चुनावमा भाग लिउँ, आफ्ना आफ्ना शक्तिको भोट लिएर आउँ।
चुनावको विकल्प छैन, परीक्षण गरौँ।
जनताले 40 वर्षभन्दा मुनिका आजसम्म सत्तामा नपुगेकालाई मतदान गरौँ। जनताले त न्याय गर्नु पऱ्यो नि, आफ्नो आफ्नो हातमा पावर आउँदा त गर्नु पऱ्यो नि। भोट हाल्ने दिन त जनताको हातमा पावर हो नि, शक्ति हो नि, गरौँ। निर्वाचनबाट आएर संविधानका केही चिजहरू संशोधन गर्नु छ, संशोधन गरौँ र नयाँ सरकार फर्मेसन गरेर देश अगाडि बढाउँ। मेरो कुरा यही हो।
अबको बाटो यो। संसद पुनर्स्थापना भयो भने अदालतले के न के त व्याख्या गर्ला नि सर।
अब हेर्नुहोस्, होइन, अदालतले यो सरकार अवैध छ भन्न सकेन नि। ढ्वाक्क संविधानको अक्षर हेर्दाखेरि त संविधान अन्तर्गत यो सरकार भने हो कि भन्दा शपथ चाहिँ यही संविधान अन्तर्गत खायो। त्यस कारण सुशीला कार्कीलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यो परिस्थितिमा म चाहिँ नि देश हाँक्न तयार छु भनेर खडा हुनुभयो। त्यो अरूले सकेन, अरू त भागे, मरेतुल्य भए, ज्यान जोगाइदियो बा भनेर बसे नि। त्यस्तो परिस्थितिमा म चाहिँ सम्हाल्छु नि भन्नु पनि एउटा राम्रै हो। अब उहाँले इमानपूर्वक चुनाव गराउने अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्दा चुनाव हुँदैन भन्ने छ नि, त्यो कुरा मलाई पत्यार लागेन।
ए एमाले यो किन विरोध गरिरहेछ लाग्छ? संसद पुनर्स्थापना हुन्छ लाग्छ कि यो नबच्चिने पिङलाई किन झट्का लगाइरह होला?
होइन, अब यो संसद पुनर्स्थापनाको कुरा चाहिँ के छ भन्नुभयो भने संविधानको अक्षर अक्षर पढ्ने हो भने पुनर्स्थापना गर्नुपर्छ। तर अदालतले त्यो बेला के कुरा बिर्सिनुपर्छ भने भदौ 23 र भदौ 24 नेपाल थिएन भन्ने सम्झिनुपर्छ।
भ्याकुमको अवस्था, रिक्तता,
होइन, नेपाल देशै थिएन, संविधानै थिएन, केही थिएन भन्यो भने मात्रै पुनर्स्थापना हुन्छ, नत्र कसरी बिर्सिन सक्छौँ? सर्वोच्च अदालतको हालत के थियो त्यो दिन?
जलेर खरानी भएछ। हेर्नुहोस् त त्यहाँ
सर्वोच्चका न्यायाधीशहरू के गरिरहेको होला नि, यसो कल्पना गरौँ न। त्यस कारणले यो संसद काम रहेनछ भन्ने कुरा त देखियो नि। त्यस कारण मेरो फेरि पनि अस्ति भने अघि भने जस्तै एक दिनको लागि संसद ब्यौताउने, त्यही दिन संविधान संशोधन गर्ने, अनि त्यही दिन त्यो संसद विघटन हुने, खतम हुने, अनि चुनाव हुने गर्नु पर्थ्यो। अहिले पनि त्यस्तो केही बाटो निकाल्नु सके हुन्थ्यो। नभए सर्वोच्च अदालतले थ्योरी अफ नेसेसिटी र ग्रहणवादी सिद्धान्त भन्छन् क्या, सधैँ घाम लागेको शाश्वत हो नि, अनि ग्रहण लाग्यो होला लाग्दैन। यो ग्रहणवादी सिद्धान्त भन्ने छ।
यो सरकार ढल्ने सम्भावना देख्नुहुन्छ कहीँ कतै एउटा खेल पर्दा पछाडि?
होइन, यो सरकार त कुनै पनि बेला 6 महिना चुनाव भएन भने पनि सम्भावना हो। 6 महिना अगाडि पनि यो सरकार ढाल्नको निम्ति विभिन्न देशी विदेशीहरू लागिरहेकै छ भन्ने चर्चा छ।
त्यस सम्भावना त जे पनि हुनसक्छ, तर त्यो राम्रो होइन। यही सरकारलाई चुनाव गर्नु थियो
सिङ्गापुरबाट आइसकेपछि केही खिचडी पाक्छ लाग्छ लाग्दैन तपाईँलाई? किनभने के अब देउबाजीको लगभग लगभग रिटायरमेन्ट ठिकै हो, यही बेला हो, एउटाले कुट्यो धुली साथ पारेर अनि
होइन। उहाँको उमेरले पनि प्रधानमन्त्री नबने भए हुन्थ्यो। यो सबै अपराधको 90% हिस्सा मूल पात्रता ओलीजी भए, 90% हिस्सा त उसले लिनुपर्छ नि। पात्र पो ओलीजी भए त। देउबाजीले ओलीजीलाई समर्थन नगरिदिएको भए त्यो मान्छे नि मर्दैन थिए, जेनजीले आन्दोलन गर्न नि पर्दैन थियो, देशमा करप्सन भ्रष्टाचार पनि कम हुन्थ्यो, सबै थोक हुन्थ्यो नि। तर देउबाजी कसेर लागे लागे गरे। आफू प्रधानमन्त्री 2 महिनापछि 4 महिनापछि बन्दैछु भन्ने उहाँलाई लोभ लाग्यो। त्यस कारण त्यो बुढो अब अहिलेको उमेरले गर्दा उहाँले छोडै हुन्छ भन्ने मेरो सल्लाह छ।
उहाँ छोड्नुहुन्छ त राजनीति तपाईँलाई लाग्छ?
म उहाँसँग पनि व्यक्तिगत रूपमा भेटघाट गर्छु।
कसले छोड्ने राजनीति आजको दिनमा? ठ्याक्कै अन्त्यमा भन्नु त, आज राजनीति छोड्नुपर्ने पात्र को को हुन्? यो आन्दोलनपछि जे परिस्थितिमा हामी छौँ राजनीतिबाट
त्यो बेलाको सत्ताले चाहिँ छोड्नै पर्यो, सत्तामा बस्नेले को को छन् अब होइन, सत्तामा नहुनेहरूले चाहिँ राजनीति गर्नु ठिकै छ, त्यो उमेर सुमेरको कुरा हुँदैन।
भनेको ओलीजीले पनि, प्रचण्डजीको ठिकै छ।
किन उमेरले हुँदैन भने उमेर त तपाईँले हेर्नु न, संसारमै छ त। मोदीलाई हेर्नुहोस्, ट्रम्पलाई हेर्नुहोस्, सी जिनपिङलाई हेर्नुहोस्, को कोलाई हेर्नुहोस् न अब पृथ्वीमा होइन। राजनीति नै उमेरले राजनीति गर्नै हुँदैन भन्ने त होइन। उहाँहरू दोषी किन भयो भने उहाँहरू सत्तामा बसेर यति ठुलो नोक्सानी पार्नुभयो, जानेर गर्नुभयो, नजानेर गर्नुभयो, ठिक बुझेर गर्नुभयो, नबुझी गर्नुभयो, नियोजित गर्नुभयो, अनियोजित गर्नुभयो, त्यो उनीहरूको कुरा परिस्थितिले बताउला। तर भोलि उहाँकै कार्यकालमा उहाँले सत्ता चलाएको बेलामा 19 जना युवा संविधान सभाको घर अगाडि मारिए, गोली हानेर, भोलिपल्ट फेरि मारिए, भोलिपल्ट त्यत्रो ठुलो क्षति भयो। हेर्नुहोस् त त्यो सिंहदरबार, त्यो सर्वोच्च अदालत, त्यो राष्ट्रपति भवन। हिजो त हामीले आन्दोलन गर्दा त सबै जोगाइदिएको थियो र ती घरहरू बाँकी थिए र सरकारी कार्यालय थिए, बबरमहल बाँकी थियो, शीतल निवास बाँकी थियो। राणाले बनायो नि, राणाले बनायो भनेर भत्काउनुहुन्छ, आगो लगाउनुहुन्छ? राणाले बनायो भने थियो। बागदरबार बाँकी थियो, हरिहर भवन बाँकी थियो, मान भवन बाँकी थियो। सब भवनहरू जम्मै चाहिँ राणाले बनाएको भवनहरूलाई राष्ट्रियकरण गरेर चाहिँ अहिले राज्य चलाइरह होइन। त्यस कारणले आन्दोलनको मोडै फरक छ क्या। अब यो अन्तिममा म तपाईँलाई भन्छु, भानुभक्तको शालिग ढाल्ने, पुष्पलालको शालिग ढाल्ने, बिपीको शालिग ढाल्ने, कृष्णप्रसाद भट्टराईको चाहिँ आश्रममा आगो लाउने, रूपचन्द्र विष्टको गाडी खोजी खोजी जलाउने, कस्तो प्रकारको आन्दोलन हो यो भनेपछि यो जेनजीले गरे होइन। जेनजीको 23 गते हो, 24 गते त्यही प्रकारका विभिन्न प्रकारका भ्रष्टाचारीहरूका मतियार, कालाबजारीहरूको मतियार र विभिन्न प्रकारको चाहिँ के अरे अपराधमा संलग्न भएका मान्छेहरूले गरे। त्यो तपाईँको टेलिभिजनबाट प्रसारण गर्नु।
धन्यवाद छ समयका लागि। दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारी संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।